नेपालमा विभिन्न गैर नेपालीहरूले सजिलै नेपाली नागरिकताको प्रमाणपत्र पाएको खुलासा भएको छ। तराई मधेसका विभिन्न जिल्लाहरूमा सीमावर्ती नाकाहरूसँग जोडिएका छिमेकी भारतीय गाउँका कतिपय भारतीय नागरिकहरूले नेपाली नागरिकता लिइरहेका पाइएको छ। नेपालमा रहेका आफन्तहरूको सहयोगमा नक्कली छोरा बनेर कतिपयले नागरिकता बनाएका छन् भने कतिपयले 2063 सालमा खटेको नागरिकता टोलीबाट समेत नागरिकता पाएको भेटिएको छ। स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूलाई आर्थिक प्रलोभन तथा नागरिकता वितरण गर्न गएका तत्कालीन टोली प्रमुखहरूलाई समेत आर्थिक प्रलोभन दिएर थुप्रै भारतीय नागरिकहरूले नेपाली नागरिकता पाएका छन्। यसका साथसाथै हालसम्म पनि भारतीय नागरिकहरूले कतिपय अवस्थामा किर्ते हस्ताक्षर गरेर नक्कली नागरिकता लिनेदेखि जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूलाई समेत आर्थिक प्रलोभनमा पारेर सक्कलै नेपाली नागरिकताको प्रमाणपत्र लिने क्रम भने रोकिएको छैन। बाबुबाजेको पालादेखि नेपालमा बस्दै आएकाको सन्तानलाई वंशजको आधारमा नागरिकता दिइन्छ भने विदेशबाट आएकाहरूको नेपालमा जन्मिएका सन्तानलाई जन्मको आधारमा नागरिकता दिइन्छ। तर दुवै आधार नभए पनि स्थानीय र कर्मचारीहरूलाई प्रलोभनमा पार्दै नक्कली कागजात बनाएर पछिल्लो समय थुप्रै गैर नेपालीले नेपाली नागरिकता लिएको घटना बढ्दै गइरहेको छ। 2064 सालको संविधान सभा चुनावअघि झन्डै 27 लाखलाई नेपाली नागरिकता प्रमाणपत्र दिएको थियो। त्यसबेला अन्तरिम सरकारले जन्मका आधारमा नागरिकता पाएकाको सन्तानलाई पनि वंशज नागरिकता दिने निर्णय गरेको थियो। नागरिकता ऐन 2063ले भने नेपाली नागरिकता लिने विदेशीलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा रु 50,000देखि रु 1 लाखसम्म जरिवाना या दुवै सजाय हुने व्यवस्था गरेको छ। त्यसैगरी त्यो ऐनले विदेशी नागरिकलाई नेपाली नागरिकता दिलाउन सहयोग गर्नेलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा रु 25,000देखि रु 50,000सम्म जरिवाना वा दुवै सजाय हुने भनेको छ। तर यसरी बनाइएको ऐन अधिकांश घटनाहरूमा कार्यान्वयन भएको देखिएको छैन। यसैगरी भारतीय नागरिकलाई नेपाली नागरिकता बनाउन कागजी प्रक्रिया मिलाइदिने जनप्रतिनिधि, कर्मचारीसहित स्थानीयको नाममा झापा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। 35 वर्षीय भारतीय नागरिक भूपाल गुरुङलाई नागरिकता बनाउन सहयोग पुर्याउन सरजमिनमा बस्ने स्थानीय जन्मदर्ता बनाइदिने जनप्रतिनिधि र कर्मचारीको नाममा पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। तर घटना सार्वजनिक भएको एक साता बितिसक्दा पनि नागरिकताका लागि कागजपत्र मिलाइदिने जनप्रतिनिधि, कर्मचारी र सरजमिन गर्ने स्थानीयलाई प्रहरीले पक्राउ गर्न आलटाल गरेको छ। कतिपय सञ्चार माध्यमहरूमा भनिएको छ, अब देश बिहारीको पोल्टामा पुग्यो। भारतीय नम्बर प्लेटका कार र मोटरसाइकल चढेर नेपाली वंशजको नागरिकता लिनेको यस्तो भीड। गृह मन्त्रालयले परिपत्र गर्दै 77वटै जिल्ला प्रशासन कार्यालयलाई जन्मका आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिन भनेको थियो। त्यस लगत्तै जिप्रकामा भारतीय नम्बर प्लेटका मोटरसाइकल र गाडी लिएर आउनेको भीड देखिने गरेको छ। भारतीय नागरिकहरूले नेपालको नागरिकता कसरी लिइरहेका छन्, कुन कुन राजनैतिक दल नेपाली नागरिकता दिने काममा संलग्न छन्, नेपालका कुन जिल्लामा यस्ता हरकत हुन्छन् र कुन स्थानबाट उनीहरूले लिन्छन् भन्ने कुरा बुझ्न जरुरी छ। नागरिकताको लागि तस्बिर खिच्न आउने मानिसले हिन्दी बोल्ने, पैसा पनि भारू ल्याउने र सामान्य आवेदन पत्र पनि भर्न नआउने खुलेको छ। यस्तै सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक शङ्काको घेरामा परेको छ। सङ्घीय संसद सचिवालयमा दर्ता भएर संसदमा छलफल भई राज्य व्यवस्था समितिमा आएको विधेयकमा गृहमन्त्री रामबहादुर थापाले हस्ताक्षर गर्नुपर्नेमा उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले हस्ताक्षर गरेका छन्। स्रोतका अनुसार विधेयकमा गृहमन्त्री रामबहादुर थापाले असन्तुष्टि जनाएपछि उपप्रधानमन्त्री पोखरेलले हस्ताक्षर गरेका छन्। विधेयकमा असहमति व्यक्त नगर्ने शर्तमा मन्त्री थापा चुपचाप लागेको स्रोतको दाबी छ। के छ त संशोधन विधेयकमा? 2065 मङ्सिर 10 गतेभित्र जन्मका आधारमा नागरिकता पाएका बाबुआमाबाट जन्मेका सन्तानले वंशजको नागरिकता पाउने, नेपाली नागरिकता लिएका विदेशीहरू राष्ट्रपति र प्रधानमन्त्री बन्न पाउने, विदेशी नागरिकता लिएका नेपाली मूलका मानिसहरूले नेपाली सरह सबै अधिकार पाउने, आमा नेपाली र बाबु विदेशीबाट जन्मेका सन्तानलाई सामान्य प्रक्रियाबाट अङ्गीकृत नागरिकता लिने अर्थात् नेपाली नागरिकता लिइसकेपछि विदेशीसँग विवाह गरेकी महिलाबाट जन्मेकाहरूले आमाको पहिलेको नागरिकताका आधारमा नेपाली नागरिकता पाउने, आमा बाबुको पत्तो नभएका तर नेपाली भूमिभित्र भेटिएका जो कोहीले पनि नेपाली नागरिकता पाउने। त्यस्तै जानकारहरू भन्दछन्, युपी, बिहार र पश्चिम बङ्गालका आधा भारतीयहरूसँग नेपाली नागरिकता रहेको छ। अपुष्ट स्रोतका अनुसार ती स्थानहरूका भारतीय नागरिकका सन्तानलाई नागरिकता दिनका लागि यो विधेयक ल्याइएको हो र यसले नेपाललाई सिक्किमीकरण र फिजीकरणतर्फ लैजाँदैछ। नेपाली नागरिकता यसरी हाताहात बेचिँदा पनि नेपाली जनताहरू भने मौन छन्, सुतिराखेका छन्। यसरी नै सधैँ सुतिरहने हो भने नेपाल चाँडै सिक्किम र फिजी जस्तै हुनेछ। जुन दिन भारतीय र बिहारीका लात्ती र बुट हाम्रा ढाड ढाडमा बज्रनेछन्, जुन दिन दार्जिलिङे र सिक्किमीले जसरी कुटाई खानेछौँ, तब मात्र हामी जाग्नेछौँ, चेत्नेछौँ। त्योभन्दा पहिला हामी किन चेत्ने, किन जाग्ने, किन आत्तिने? हामी त वीर गोर्खाली हौँ, हामी यति सजिलै कहाँ आत्तिन्छौँ र? तर जुन बेला हाम्रा आँखा खुल्नेछन् त्यस बेला केही हुने छैन, किनकि त्यस बेला धेरै ढिलो भइसक्नेछ। कुरा कसरी बिग्रेको छ भने प्रत्येक नेपाली जनता यहाँ पार्टीका कार्यकर्ता छन्। कार्यकर्ताभन्दा माथि उठ्न सक्ने उनीहरूको हैसियत छैन। ठेक्का, टेन्डर, शिक्षा, कार्यालय हरेक क्षेत्रमा भ्रष्टाचार छ। त्यो भ्रष्टाचारसँग कहीँ न कहीँ उनीहरू पनि जोडिएका छन्। त्यसैले उनीहरूले पार्टीको विरोधमा बोल्ने हैसियत गुमाइसकेका हुन्छन्, एउटा निष्पक्ष नेपाली हुने हैसियत गुमाइसकेका हुन्छन्। त्यसैले यतिसम्म हुँदा पनि हामी नेपाली जनता सुतिराख्यौँ भने नेताभन्दा बढी दोषी हामी जनता हुनेछौँ, किनकि हामी सहेर बस्छौँ, हामी बोल्नुपर्ने ठाउँमा पनि देशको लागि जायज ढङ्गले बोल्दैनौँ। नेताहरू विदेशीको बन्धक भए र जनताहरू पार्टीको कार्यकर्ता भए। हाम्रो देशमा जनता स्वतन्त्र नागरिक नभएसम्म देश बन्न सक्दैन। भारतबाट गैर नेपालीहरू भारतीय नम्बर प्लेट भएका गाडीहरूमा आएर नेपाली नागरिकता लिइरहेका छन्। के नेपाली नागरिकता पसल पसलमा पाइने कन्डम भन्दा पनि सस्तो भइसकेको हो र, जहाँबाट आएर जोसुकैले पनि लिन सक्ने? सरकार, सम्बन्धित निकाय र नेताहरू के हेरेर बसिरहेका छन्? के सरकार र नेताहरू केवल कुर्सीमा बस्नका लागि मात्रै बनेका हुन्? होइन भने देशको साख मौलिकता हराउने बेला आइसक्दा, नेपाल पनि फिजी र सिक्किम जस्तो हुने बेला आइसक्दासम्म पनि किन उनीहरूको छाती पोल्दैन? किन नेपाल आमाको अस्तित्वको उनीहरूलाई परवाह छैन? यसरी कैयौँ गैर नेपाली भारतीयहरूलाई नेपाली बनाइँदै गर्दा अब छिट्टै नेपालको जनसङ्ख्या 4 करोड पार पुग्न समय लाग्ने छैन। अब पनि नागरिकता बेच्ने विरुद्ध एकजुट भएनौँ भने हामी नेपालीले आफूलाई नेपाली नभने हुन्छ, डाडुमा पानी तताएर मरे हुन्छ। यस्तो अवस्थामा देशको रक्षार्थ हात चलाउँ र गैर नेपालीलाई दिएको नागरिकता खारेज गर्नुपर्छ भन्दै यो भिडियो धेरैभन्दा धेरै सेयर गरौँ र लाइक गरौँ। साथै साथीहरूलाई आफ्नो विचार तलको कमेन्ट बक्समा पनि राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।